हेलो, नमस्ते साथीहरू, आज म most popular horror thriller film Saw part 1 र 2 को स्टोरी एक्सप्लेन गर्न गइरहेको छु। फिल्मको सुरुवातमा हामी एउटा अँध्यारो बाथरुममा बाथटबमा बेहोस अवस्थामा भएको एउटा केटालाई देख्छौँ। जब त्यो केटा होसमा आउँछ तब ऊ उठ्ने बित्तिकै बाथटबको ड्रेनेज होल खुल्छ, जसले गर्दा पानी होलबाट बगेर जान्छ। सँगसँगै एउटा चाबी पनि होलबाट पानीसँगै बगेर जान्छ। केही बेरमा नै त्यहाँको लाइट अन हुन्छ। त्यो केटाको नाम थियो एडम र ऊ एउटा फोटोग्राफर थियो। यहाँ एडमले देख्छ कि उसको अगाडि अर्को एकजना मान्छे पनि छ जसको नाम लरेन्स थियो र ऊ एउटा डाक्टर थियो। उनीहरू दुवैजना सरप्राइज थिए, कन्फ्युज थिए, किनकि उनीहरू दुवैजनालाई एउटा पुरानो इन्डस्ट्रियल बाथरुमभित्र पाइपहरूमा मोटो मोटो चेनले बाँधेर राखिएको थियो। उनीहरू बाथरुमको दुई विपरीत कुनामा थिए भने उनीहरूको बीचमा एउटा रगताम्य लास पनि थियो, जसको एउटा हातमा गन थियो भने अर्को हातमा क्यासेट प्लेयर थियो। उनीहरू दुवैजनालाई कुनै आइडिया थिएन कि उनीहरू त्यहाँ कसरी आइपुगे। यहाँ डाक्टर लरेन्सले भन्छ, जसले पनि हामीलाई यहाँ बन्द गरेर राखेको छ उसले हामीलाई मार्न चाहँदैन, किनकि उसले हामीलाई मार्न चाहेको भए पहिले नै मारिसक्थ्यो। ऊ हामीबाट अरू नै केही चाहन्छ। उनीहरूले त्यहाँ एउटा नयाँ भित्ते घडी पनि देख्छन्, यानि कोही चाहन्थ्यो कि उनीहरूलाई समय थाहा भइराखोस्। अब उनीहरू केही भेटिन्छ कि भनेर यताउति चेक गर्न थाल्छन्। उनीहरू दुवैजनाको गोजीमा एक एकवटा इन्भेलप राखिएको थियो। एडमको गोजीमा भएको इन्भेलपमा एउटा टेप थियो जसमा प्लेमी लेखिएको थियो भने लरेन्सको इन्भेलपमा एउटा बुलेट, एउटा चाबी र एउटा टेप थियो। त्यो टेपमा पनि प्लेमी लेखिएको थियो। त्यो चाबीले लरेन्सले आफ्नो चेनमा भएको ताला खोल्ने प्रयास गर्छ, तर त्यो चाबी त्यो तालाको थिएन। उसले त्यो चाबी एडमतिर फ्याँक्छ। एडमले त्यो चाबीले आफूलाई बाँधिएको चेन खोल्ने प्रयास गर्छ, तर उसको ताला पनि खुल्दैन। सायद त्यो चाबी अरू कुनै चिजको थियो। त्यसपछि एडमले समहाउ लासको हातमा भएको क्यासेट प्लेयर तान्न सफल हुन्छ। एडमले क्यासेट प्लेयरमा आफ्नो टेप प्ले गर्छ। त्यो टेपमा एउटा मान्छे डिस्टोर्टेड भोइसमा बोलिरहेको थियो। उसले एडमलाई भनिरहेको थियो कि तिमीले अरूको जिन्दगीमा ताकझाक गरेको छौ, जसले गर्दा अरूको जिन्दगीमा असर परेको छ। त्यसैले तिमी आज यहीँ मर्नेवाला छौ। यदि तिमी बाँच्न चाहन्छौ भने आफ्नो लागि केही गरेर त्यहाँबाट निस्किऊ। त्यसपछि उनीहरूले डाक्टर लरेन्सको टेप प्ले गर्छन्, जसमा त्यही मान्छेले डाक्टर लरेन्सलाई भनेको थियो कि तिमीले आफ्नो जिन्दगीभर मान्छेहरूलाई उनीहरूको मृत्युको खबर दियौ, आज तिमी आफै कसैको मृत्युको कारण बन्दैछौ। तिमीले 6 बज्नुभन्दा अघि नै एडमलाई मार्नुपर्छ। यदि तिमीले एडमलाई मारेनौ भने म तिम्रो वाइफ एलिसन र छोरी डायनालाई मारिदिनेछु। त्यो मान्छेले डाक्टर लरेन्सलाई क्ल्यू दिँदै भन्छ, बाथरुममा भएको मरेको मान्छेको शरीरमा यति विष फैलिएको थियो कि उसँग आत्महत्या गर्नु बाहेक अरू कुनै उपाय थिएन। यानि त्यो मान्छेले आफ्नो शरीरमा विष फैलिएकोले गर्दा आफूलाई सुट गरेर आत्महत्या गरेको थियो। उसले अझै भन्छ, यो गेम जित्ने क्लुहरू तिमीहरूको वरपर नै छ, मात्र याद गर कि एक्स ट्रेजरको निशान हो। Let the game begin भन्दै उसले आफ्नो कुरा टुङ्ग्याउँछ। अब लरेन्सले टेप रिवाइन्ड गरी गरी सुन्न थाल्छ ताकि केही क्लु पाउन सकियोस्। केही बेरमा नै उसले एउटा क्लु क्र्याक गर्छ, जुन थियो फलो your heart. Lawrence यताउति हेर्न थाल्छ। उसले एडमको छेउमा भएको ट्याङ्कमा भएको हार्टको निशान देख्छ। एडमले ट्याङ्क चेक गर्छ, जहाँ उसले एउटा प्याकेट भेट्छ जसमा दुईवटा ह्याक्स राखिएको थियो। ह्याक्स निकालेर त्यो प्याकेट एडमले बाथटबभित्र राखिदिन्छ। अब दुवैजनाले त्यो ह्याक्सले आफ्नो चेन काट्ने कोसिस गर्न थाल्छन्। यही दौरान एडमको ह्याक्स भाँचिन्छ, जसले गर्दा एडमले रिसाएर त्यो ह्याक्स भित्तामा फ्याँकिदिन्छ। ह्याक्सले लागेर भित्तामा भएको ऐनाको एक टुक्रा तल खस्छ। केही बेरमा नै डाक्टर लरेन्सलाई रियलाइज हुन्छ कि त्यो ह्याक्स चेन काट्नको लागि नभएर उनीहरूको खुट्टा काट्नको लागि हो। यहाँ डाक्टर लरेन्सलाई याद आउँछ कि यो सब गर्ने अरू कोही नभएर जिग्स हो, किनकि मान्छेहरूलाई जिन्दगीको महत्व सम्झाउन जिग्सले नै यस्तो डेथ गेम खेलाउने गर्थ्यो। केही महिना अघि यस्तै केसहरूमा डाक्टर लरेन्सलाई सस्पेक्ट बनाइएको थियो, त्यसैले उसलाई जिग्सको बारेमा थाहा थियो। डाक्टर लरेन्सले भन्छ, जहाँसम्म मैले सुनेको थिएँ पुलिसले अझैसम्म पनि जिग्सलाई समात्न सकेको छैन। अब फिल्म 5 महिना अघिको फ्ल्यासब्याकमा जान्छ, जहाँ हामी देख्छौँ डिटेक्टिभ ट्याप र डिटेक्टिभ सिंहलाई, जसले यस्तै केसहरूको इन्भेस्टिगेसन गरिरहेका थिए। हामी देख्छौँ जिग्सले भिक्टिमलाई यस्तो तरिकाले ट्र्यापमा पार्थ्यो कि भिक्टिम आफैले आफैलाई मारोस्। त्यो मान्छेले भिक्टिमको शरीरबाट जिग्स पिस निकाल्ने भएकोले उसलाई मिडियाहरूले जिग्स नाम दिएका थिए। यही दौरान क्राइम सिनमा डिटेक्टिभहरूले एउटा पेन फेला पार्छन्, जुन पेन डाक्टर लरेन्सको थियो। त्यसैले डिटेक्टिभ ट्याप र सिंह लरेन्ससँग पूछताछ गर्नको लागि हस्पिटलमा जान्छन्। यति बेला हस्पिटलमा डाक्टर लरेन्स एउटा क्यान्सर पेसेन्ट जोन क्रेमरको बारेमा डिस्कस गरिरहेको थियो। डिटेक्टिभहरूले डाक्टर लरेन्सलाई उसको पेन देखाउँदै मर्डरको रात तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोध्छन्। पहिला त डाक्टरले केही पनि बताउँदैन, किनकि त्यो रात ऊ आफ्नो गर्लफ्रेन्डसँग थियो र ऊ चाहँदैन थियो कि यो कुरा उसको वाइफलाई थाहा होस्। तर बस्ने अरू कुनै उपाय नभएकोले गर्दा डाक्टर लरेन्सले सबै साँचो कुरा डिटेक्टिभहरूलाई भन्छ। डिटेक्टिभहरूले क्रस चेक गर्दा थाहा हुन्छ कि डाक्टर लरेन्सले साँचो बोलेको रहेछ। अब डाक्टर लरेन्सलाई एकजना एमान्डा नामको केटीको बयान सुनाइन्छ, जो जिग्सको गेमबाट बाँच्न सफल भएकी एक मात्र नोन सर्भाइभर थिइन्। पहिले एमान्डा ड्रग्स एडिक्ट भएकी बेला जिग्सले उनलाई पनि एउटा रुममा बन्द गरेर उनको टाउकोमा रिभर्स बियर ट्र्याप जस्तै एउटा डिभाइस लगाएको थियो र उनको अगाडि एउटा डेड बडी राखेको थियो। यति नै बेला त्यो रुममा भएको टिभीमा एउटा भिडियो प्ले हुन्छ, जसमा एउटा डरलाग्दो डलले बताइरहेको हुन्छ कि तिम्रो टाउकोमा लगाइएको डिभाइसमा टाइम सेट गरिएको छ। टाइम सकिएपछि त्यो डिभाइसले तिम्रो टाउको चकनाचुर बनाउनेछ। यदि तिमी बाँच्न चाहन्छौ भने तिम्रो अगाडि भएको डेड बडीको पेट चिरेर त्यहाँ भएको चाबी निकालेर डिभाइसको लक खोलेर आफूलाई बचाउन सक्छौ। यो सुनेर एमेन्डा एकदमै प्यानिक हुन थाल्छिन्, तर उनलाई कुनै पनि हालतमा बच्ने प्रयास त गर्नु नै थियो। त्यसैले उनी गएर डेड बडीको पेट चिर्न थाल्छिन्। तर यहाँ हामी देख्छौँ कि त्यो डेड बडी नभएर बेहोस भएको मान्छे थियो। एमेन्डाले पेट चिर्दा चिर्दै त्यो मान्छे होसमा आउँछ, तैपनि उनले त्यो मान्छेको पेट चिरेर चाबी निकालेर आफ्नो टाउकोमा लगाइएको डिभाइसको लक खोल्न सफल हुन्छन्। यति नै बेला त्यो डल एमेन्डा भएको ठाउँमा आएर उनलाई नयाँ जीवनको बधाई दिन्छ। यहाँ हामीलाई थाहा हुन्छ कि जिग्सले त्यही मान्छेहरूलाई आफ्नो शिकार बनाउँछ जसले आफ्नो वा अरूको जिन्दगीको महत्व बुझ्दैन। त्यो घटनापछि एमेन्डाले आफ्नो ड्रग्सको लत छोडिदिन्छन्। उनलाई लागिरहेको थियो कि जिग्सले उनको मद्दत गरेको थियो। अब प्रेजेन्ट टाइममा यो सब सुनेर एडमलाई लरेन्समाथि शङ्का लाग्छ। उसले लरेन्सलाई प्रहार गर्नको लागि ऐनाको फुटेको टुक्रा उठाउँछ। यहाँ उसले नोटिस गर्छ कि त्यो ऐना दुवैतर्फबाट देखिने ऐना थियो, यानि कसैले उनीहरूलाई भित्तामा राखिएको ऐना पछाडिबाट हेरिरहेको थियो। यो देखेर एडमले रिसाउँदै त्यो ऐनालाई फुटाइदिन्छ। उनीहरूले देख्छन् कि ऐनाको पछाडि क्यामेरा सेट गरिएको छ। यहाँ एडमले डाक्टर लरेन्सलाई भन्छ, तिमी कसरी यति शान्त बस्न सक्छौ? के तिमीलाई आफ्नो वाइफ र छोरीको चिन्ता लागिरहेको छैन? यसमा लरेन्सले भन्छ, मलाई मात्र मेरो परिवारको चिन्ता लागिरहेको छ। मैले कहिले पनि उनीहरूलाई टाइम दिन सकिनँ। म मेरो छोरीलाई एकदमै माया गर्छु भन्दै एडमलाई आफ्नो छोरीको फोटो देखाउनको लागि उसले आफ्नो पर्स एडमतिर फ्याँक्छ। एडमले डाक्टर लरेन्सको छोरीको फोटो हेर्छ। यहाँ उसले नोटिस गर्छ कि त्यो फोटोको तल अर्को एउटा फोटो पनि छ, जुन फोटो एलिसन र डायनाको थियो। साँच्चै नै जिग्सले उनीहरूलाई बन्धक बनाएको थियो। त्यो फोटोको पछाडि एउटा नोट लेखिएको थियो, जसमा एक्स मार्कको बारेमा लेखिएको थियो कि कहिलेकाहीँ आँखा बन्द गरेर पनि धेरै कुराहरू देख्न सकिन्छ। एडमले त्यो फोटो र त्यसमा भएको नोटको बारेमा लरेन्सलाई केही पनि बताउँदैन, किनकि लरेन्सले त्यो फोटो देख्यो भने आफ्नो परिवारलाई बचाउनको लागि उसले एडमलाई मार्न सक्थ्यो। मिनवाइल हामी डाक्टर लरेन्सको वाइफ र छोरीलाई देख्छौँ, जसलाई उनीहरूकै घरमा कैद गरिएको थियो। यहाँ हामी देख्छौँ कि अरू पनि कसैले डाक्टर लरेन्सको घरमा वाच आउट गरिरहेको थियो। त्यो थियो डिटेक्टिभ ट्याप, जसलाई अब डिटेक्टिभ पदबाट हटाइसकिएको थियो। ट्यापलाई अझै पनि लागिरहेको थियो कि डाक्टर लरेन्स नै जिग्स हो। अब फिल्म फेरि फ्ल्यासब्याकमा जान्छ, जहाँ हामी देख्छौँ डिटेक्टिभ ट्यापले एमेन्डाबाट फेला पारेको भिडियो हेरेर एउटा आर्टको माध्यमबाट जिग्सको लोकेसन थाहा पाउँछ। त्यसपछि डिटेक्टिभ ट्याप र सिंह त्यो लोकेसनमा जान्छन्, जुन एउटा पुरानो वेयर हाउस थियो। भित्र उनीहरूले थुप्रै अजीब चिजहरूको साथसाथै जिग्सको गेमको मोडल पनि देख्छन्। छानबिनको क्रममा त्यहाँ उनीहरूले एउटा बाँधेर राखिएको मान्छे पनि देख्छन्, जसलाई ड्रिल ट्र्यापमा फसाएर राखिएको थियो। उनीहरूले त्यो मान्छेलाई छुटाउने कोसिस गरिरहेका थिए कि यत्तिकैमा उनीहरूले कोही त्यहाँ आउँदै गरेको आवाज सुन्छन्। त्यसैले उनीहरू दुवैजना त्यहीँ वरपर लुकेर बस्छन्। त्यो जिग्स नै थियो। जिग्स भित्र आएर ट्र्याप भएको मान्छे भएको ठाउँमा जान्छ। यति नै बेला डिटेक्टिभ ट्याप र सिंह बाहिर आएर जिग्सलाई गन पोइन्ट गर्दै सरेन्डर गर्न भन्छन्। तर यति नै बेला जिग्सले त्यो मान्छेको ड्रिल ट्र्याप अन गरिदिन्छ, जसले गर्दा उसको छेउछेउमा भएको ड्रिल उसको नजिक आउन थाल्छ। डिटेक्टिभ सिंहले त्यो मान्छेलाई ट्र्याप गरिएको डिभाइस खोल्ने प्रयास गर्छ, तर लक खुलिरहेको थिएन। त्यसैले सिंहले गनले सुट गरेर दुईटै ड्रिल भाँचिदिन्छ। यति नै बेला जिग्सले आफ्नो हातमा फिट गरिएको चक्कुले डिटेक्टिभ ट्यापको घाँटीमा प्रहार गरेर त्यहाँबाट भाग्न थाल्छ। यो देखेर सिंह पनि उसको पछि पछि जान्छ। केही अगाडि पुग्ने बित्तिकै सिंहको खुट्टा एउटा ट्र्यापमा पर्छ, जसले गर्दा गन फायर भएर उसको मृत्यु हुन्छ। डिटेक्टिभ ट्याप भने समहाउ बाँच्न सफल भएको थियो, तर यो सब घटनाले गर्दा उसलाई डिटेक्टिभ पदबाट निकालिन्छ। यता प्रेजेन्ट टाइममा एडमले लरेन्सको पर्सबाट निकालेको फोटो हेरिरहेको हुन्छ। यहाँ उसले फोटोको पछाडि लेखिएको नोट फेरि पढ्छ। त्यसपछि एडमले लरेन्सलाई केही बेरको लागि लाइट अफ गर्न भन्छ। लरेन्सलाई एडमको कुरा अजीब त लागिरहेको थियो, तैपनि उसले कन्फ्युज हुँदै लाइट अफ गर्छ। लाइट अफ हुने बित्तिकै लरेन्सले आफ्नो छेउमा भएको एक्स मार्क देख्छ। यो देखेर उसले लाइट अन गरेर ह्याक्सको मद्दतले एक्स मार्क भएको ठाउँ फुटाउँछ। त्यहाँ एउटा बक्स थियो, जसमा ताला लगाइएको थियो। लरेन्सले आफ्नो इन्भेलपमा भएको चाबीले त्यो बक्सको ताला खोल्छ। त्यो बक्सभित्र एउटा सेलफोन, दुईवटा सिगरेट, लाइटरको साथसाथै एउटा नोट पनि थियो। नोटमा लेखिएको थियो कि एडमलाई मार्नको लागि तिमीलाई गन आवश्यक छैन। यानि जिग्सले त्यहाँ भएको सिगरेट डेड बडीको विषालु रगतमा दलेर एडमलाई स्मोक गर्न दिन भनेको थियो। डाक्टर लरेन्सले त्यो नोटमा लेखिएको कुरालाई इग्नोर गर्दै पुलिसलाई कल गर्न थाल्छ, तर कल कनेक्ट भइरहेको थिएन, जसले गर्दा उसलाई रियलाइज हुन्छ कि त्यो सेलफोन कल गर्नको लागि नभएर कल रिसिभ गर्नको लागि मात्रै हो। यति नै बेला लरेन्सलाई केही याद आउँछ। अघिल्लो दिन जब ऊ हस्पिटलबाट घर जानको लागि पार्किङ एरियामा पुगेको थियो, तब कसैले उसको फोटो खिचिरहेको थियो। त्यति नै बेला एउटा पिग मास्क लगाएको मान्छेले उसलाई किडन्याप गरेको थियो। अब लरेन्सले एडमलाई सोध्छ, तिमीलाई कसरी थाहा भयो कि लाइट अफ गर्नुपर्छ? पहिला त एडमले यताउति कुरा गरेर बस्छ, तर पछि उसले लरेन्सको पर्सबाट निकालेर राखेको फोटो उसलाई दिन्छ। आफ्नो वाइफ र छोरीलाई बन्धक बनाइएको फोटो देखेर लरेन्स एकदमै दुखी हुन्छ। उसलाई रिस पनि उठिरहेको थियो। आफ्नो परिवारलाई बचाउनको लागि उसले एडमलाई मार्नु पर्थ्यो, तर लरेन्स एडमलाई मार्न चाहँदैनथ्यो। त्यसैले उसले लाइट अफ गरेर एडमसँग मिलेर एउटा प्लान बनाउँछ अनि लाइट अन गरेर सिगरेटमा डेड बडीको रगत लगाउँछ, तर उसले एडमलाई रगत नलागेको सिगरेट दिन्छ। एडमले सिगरेट स्मोक गरेर मरेको जस्तो नाटक गर्छ ताकि उनीहरूलाई हेर्ने मान्छे एडम मर्यो भनेर कन्फर्म होस्। त्यसपछि लरेन्सले क्यामेरातिर हेर्दै भन्छ, मैले एडमलाई मारे, अब मेरो परिवारलाई छोडिदिनुहोस्। यत्तिकैमा इलेक्ट्रिक सक लागेर एडम उठ्छ। एक्चुअलीमा उनीहरूलाई बाँधिएको चेनमा करेन्ट सेटअप गरिएको थियो। प्लान फेल भएकोले गर्दा लरेन्सलाई झन आफ्नो परिवारको चिन्ता लागिरहेको थियो। यति नै बेला सेलफोनमा कल आउँछ। त्यो कल किडन्यापरको थियो, जसमा पहिला उसको छोरी रुँदै लरेन्ससँग कुरा गर्छिन्। त्यसपछि उसको वाइफ एलिसनले उसँग कुरा गर्दै भन्छिन्, तिमी एडमको कुरामा विश्वास नगर, उसले तिमीलाई पहिलेदेखि नै चिन्थ्यो। यतिकैमा कल डिस्कनेक्ट हुन्छ। अब लरेन्सले रिसाउँदै एडमलाई साँचो कुरा भन्न भन्छ। यहाँ एडमले भन्छ, हो, म तिमीलाई पहिलेदेखि नै चिन्थेँ। केही हप्ता अघिदेखि म तिम्रो पिछा गरिरहेको छु र तिम्रो फोटोहरू पनि खिचिरहेको छु। यसो गर्नको लागि एउटा मान्छेले मलाई पैसा दिएको थियो। एडमले फिल्मको सुरुवातमा एक्सोसँगै भेटेको फोटोहरू लरेन्सतिर फ्याँक्दै भन्छ, मैले तिम्रो यही फोटोहरू खिचेको थिएँ, मलाई थाहा छैन कि यो फोटोहरू यहाँ कसरी आइपुग्यो। लरेन्सले एडमलाई उसको फोटो खिच्न भनेर पैसा दिने मान्छेको बारेमा सोध्छ। यसमा एडमले भन्छ, त्यो मान्छे कालो अग्लो थियो र उसको घाँटीमा कटको निशान थियो। यो सुनेर लरेन्सलाई थाहा हुन्छ कि एडमलाई हायर गर्ने डिटेक्टिभ ट्याप हो। अब लरेन्स निराश भएर भुइँमा लडेर आफ्नो परिवारको फोटो हेरेर बसिरहेको हुन्छ। यति नै बेला एडमको नजर जान्छ भुइँमा भएको एउटा फोटोमा, जसमा लरेन्सको घरमा उसको वाइफ र छोरीको अलावा अर्को एकजना मान्छे पनि थियो। उसले फोटो लरेन्सलाई दिन्छ। फोटो हेर्ने बित्तिकै लरेन्सले त्यो मान्छेलाई चिन्छ। त्यो मान्छे उसकै हस्पिटलमा काम गर्ने कर्मचारी जेप थियो। यहाँ हामी देख्छौँ क्यामेरा पछाडि बसेर उनीहरूलाई हेर्ने पनि जेप नै हो। अब घडीमा 6 बज्ने बित्तिकै क्यामेरा पनि अफ हुन्छ। त्यसपछि जेप लरेन्सको वाइफ र छोरीलाई मार्न जान्छ। यति बेलासम्म एलिसनले आफ्नो हात खोलिसकेकी थिइन्। जेप नजिक आउने बित्तिकै उनले जेपमाथि हमला गरेर उसको गन लिएर उमाथि पोइन्ट गर्दै लरेन्सलाई कल गरेर कुरा गर्न थाल्छिन्। मौका हेरेर जेपले एलिसनको हातबाट गन खोस्ने प्रयास गर्छ। यही दौरान गन फायर हुन्छ, जसको आवाजले लरेन्सको घरमा वाच आउट गरिरहेको ट्याप गन फायरको आवाज सुनेर लरेन्सको घरमा आइपुग्छ। ट्यापले जेपलाई देख्छ र उमाथि सुट गर्न थाल्छ। यही दौरान मौकाको फाइदा उठाउँदै एलिसन र डायना त्यहाँबाट भाग्न सफल हुन्छन्। जेप पनि ट्यापमाथि गनले सुट गरेर त्यहाँबाट भाग्न सफल हुन्छ। यता डाक्टर लरेन्स र एडमलाई लागिरहेको थियो कि जेप नै जिग्स हो। यहाँ लरेन्स आफ्नो परिवारलाई बचाउन नसकेकोले टुटिसकेको थियो। अब हार खाएर उसले आफूलाई फ्री गर्नको लागि आफ्नो खुट्टा काट्छ। त्यसपछि लरेन्सले डेड बडीको हातमा भएको गन लिएर त्यसमा उसको इन्भेलपमा भएको गोली हालेर एडमलाई सुट गरिदिन्छ। यति नै बेला जेप पनि त्यहाँ आइपुग्छ। जेपले लरेन्सलाई सुट गर्ने लागेको थियो। यतिकैमा एडमले उसको खुट्टा तानेर उसलाई लडाइदिन्छ र टोयलेट ट्याङ्कको ढक्कनले टाउकोमा निरन्तर प्रहार गरेर जेपलाई मारिदिन्छ। एक्चुअलीमा सिगरेटको प्लान जस्तै डाक्टर लरेन्स र एडमले गोलीको पनि प्लान बनाएका थिए, त्यसैले एडम अझै जिउँदै थियो। अब लरेन्स म मद्दत लिएर आउनेछु भन्दै घस्रिँदै त्यहाँबाट बाहिर जान्छ। यता एडमले जेपको गोजी चेक गर्दा एउटा क्यासेट प्लेयर भेट्छ। उसले त्यो क्यासेट प्लेयर प्ले गर्छ, जुन सुनेर एडमको होस उड्छ। यहाँ त्यो क्यासेट प्लेयरको माध्यमबाट एडमलाई थाहा हुन्छ कि जेप जिग्स नभएर उनीहरू जस्तै भिक्टिम हो, जो जिग्सको गेममा ट्र्याप भएको थियो। एक्चुअलीमा जिग्सले जेपको शरीरमा कुनै विषाक्त चिज इन्जेक्ट गरिदिएको थियो, जसले गर्दा जेप बिस्तारै मरिरहेको थियो। जेपसँग बाँच्ने एउटै उपाय थियो एन्टिडोट। एन्टिडोट मात्र जिग्ससँग थियो, जसको लागि उसले डाक्टर लरेन्सको परिवारलाई मार्नुपर्ने थियो। यहाँ एडमले सोच्न सकिरहेको थिएन कि आखिर जिग्स जेप होइन भने को हो। यति नै बेला बाथरुममा सुरुदेखि उनीहरूको अगाडि भएको डेड बडी उठ्छ। डेड बडी उठेको देखेर एडम सक हुन्छ। अब यहाँ रिभिल हुन्छ कि सुरुदेखि बाथरुममा भएको डेड बडी नै जिग्स हो र जिग्स अरू कोही नभएर डाक्टर लरेन्सको क्यान्सर पेसेन्ट जोन क्रेमर हो। जोन एउटा क्यान्सर पेसेन्ट थियो जोसँग जिन्दगी जिउन धेरै समय बाँकी थिएन। जब उसले त्यस्तो मान्छेहरूलाई देख्थ्यो जसले आफ्नो जिन्दगीको महत्व बुझ्दैनथे, तब उसलाई एकदमै रिस उठ्ने गर्थ्यो। त्यसैले जोनले मान्छेहरूलाई आफ्नो जिन्दगीको महत्व सम्झाउनको लागि यो गेमको तरिका निकालेको थियो। अब जोनले एडमलाई बाथटबतिर देखाउँदै भन्छ, तिम्रो चेनको तालाको चाबी त्यो बाथटबमा छ। यहाँ एडमलाई रियलाइज हुन्छ कि चाबी त पहिले नै बाथटबको ड्रेनेज होलबाट बगेर गइसक्यो। एडमले गन उठाएर जोनलाई सुट गर्न थाल्छ, तर जोनले फेरि एडमलाई बाँधिएको चेनमा करेन्ट स्टार्ट गरिदिन्छ। त्यसपछि जोन त्यहाँको लाइट अफ गरेर एडमलाई त्यहीँ मर्नको लागि छोडेर ढोका बन्द गरेर त्यहाँबाट जान्छ।
फिल्मको सुरुवातमा हामी माइकल नामको मान्छेलाई देख्छौँ। माइकल अहिले जिग्सको डेडली ट्र्यापमा फसेको थियो। एक्चुअलीमा माइकल एउटा पुलिस इन्फर्मर थियो, जसले पुलिसको लागि अरूको जिन्दगीमा ताकझाक गर्ने गर्थ्यो, जुन कुरा जिग्सलाई पटक्कै मन पर्दैन थियो। हामी देख्छौँ माइकल प्यानिक भइरहेको हुन्छ। उसले केही सोच्न सकिरहेको थिएन। यतिकैमा टिभीमा भिडियो टेप प्ले हुन्छ, जसमा जिग्सको डल बिलीले भन्छ, तिम्रो घाँटीमा बेरिएको डिभाइस भेनस फ्लाइ ट्र्याप जस्तै डेथ मास्क हो, जसमा किल्लै किल्ला छ। यदि तिमीले टाइममा नै त्यो डिभाइस खोल्न सकेनौ भने डिभाइस बन्द हुनेछ। बिलीले माइकललाई एउटा एक्सरे देखाउँदै चाबीको हिन्ट दिँदै भन्छ, त्यो डिभाइस खोल्ने चाबी तिम्रो एउटा आँखाको पछाडि राखिएको छ। अब माइकलसँग दुईवटा अप्सनहरू थियो, कि त एउटा आँखा सेक्रिफाइस गरेर बाँच्ने कि त ट्र्यापमा परेर मर्ने। माइकलले हिम्मत गरेर नजिकै रहेको स्काल्पेल उठाएर आफ्नो आँखा चिर्ने कोसिस गर्छ, तर उसले त्यसो गर्न सक्दैन, जसले गर्दा टाइम आउट हुने बित्तिकै त्यो डिभाइस अटोमेटिकली बन्द हुन्छ र माइकलको दर्दनाक मृत्यु हुन्छ। त्यसपछि हामी देख्छौँ डिटेक्टिभ एरिक म्याथ्युजलाई। म्याथ्युजले सानोतिनो चोरीको आरोपमा एरेस्ट भएको आफ्नो छोरा ड्यानियललाई छुटाउँछ र गलत काम गर्नु हुँदैन भनेर आफ्नो छोरालाई सम्झाउनुको साथसाथै कराउँछ पनि। तर ड्यानियललाई आफूले गल्ती गरे भनेर पछुतो थिएन, त्यसैले उसले म्याथ्युजको कुरालाई इग्नोर गर्दै रिसाएर त्यहाँबाट जान्छ। अब भोलिपल्टसम्म पनि ड्यानियल घर नआएको र उसको फोन पनि नलागेकोले गर्दा म्याथ्युज निराश भएको थियो। यति नै बेला उसलाई माइकलको मृत्यु भएको क्राइम सिनमा बोलाइन्छ, जहाँ डिटेक्टिभ केरी र म्याथ्युजलाई माइकलको डेड बडी र त्यहाँ भएको ट्र्याप देखेर थाहा हुन्छ कि यो जिग्सले गरेको हो। एक्चुअलीमा माइकल डिटेक्टिभ म्याथ्युजको नै इन्फर्मर थियो र क्राइम सिनमा जिग्सले उसको लागि एउटा मेसेज पनि छोडेको थियो, जसमा लेखिएको थियो, लुक क्लोजर डिटेक्टिभ म्याथ्युज। इन्भेस्टिगेसनको दौरान म्याथ्युजले माइकलको घाँटीमा लगाइएको डिभाइसमा विल्सन स्टिल भन्ने कम्पनीको लोगो देख्छ। त्यसपछि म्याथ्युज स्वाट टिमलाई लिएर विल्सन स्टिलको फ्याक्ट्रीमा जान्छ, जहाँ ट्र्याप नै ट्र्याप बिछाइएको थियो। केही अफिसरहरू ट्र्यापमा परेर घाइते हुन्छन्, तर अरू भने समहाउ फ्याक्ट्रीभित्र पुग्न सफल हुन्छन्। भित्र जोन क्रेमर यानि जिग्स आरामले बसिरहेको थियो। स्वाट टिमले गएर जिग्सलाई एरेस्ट गर्छन्। यहाँ म्याथ्युज जिग्सको नजिक गएर उसलाई टन्ट गर्दै यति क्लोज आइपुग्छ भन्दै त्यहाँबाट जान थाल्छ। यत्तिकैमा जिग्सले डिटेक्टिभ म्याथ्युजलाई उसको अगाडिको रुमतिर देखाउँदै भन्छ, तिमीले त्यो रुममा भएको प्रब्लम सल्भ गर्नु जरुरी छ। यो सुनेर डिटेक्टिभ म्याथ्युज त्यो रुममा जान्छ, जहाँ उसले देख्छ कि त्यहाँ थुप्रै मोनिटरहरू राखिएको छ, जसमा कहीँ अननोन मिस्टिरियस ठाउँमा ट्र्याप भएका मान्छेहरूको लाइभ फिड चलिरहेको थियो। त्यहाँ डिटेक्टिभ म्याथ्युजको छोरा ड्यानियल पनि थियो। यो देखेर म्याथ्युज एकदमै रिसाउँछ। उसले जिग्सलाई ड्यानियलको बारेमा सोध्छ, जसमा जिग्सले भन्छ, ड्यानियललाई एउटा यस्तो घरमा ट्र्याप गरिएको छ जहाँ विषाक्त ग्यास नर्भ एजेन्ट छोडिएको छ, जुन विषाक्त ग्यासले 2 घण्टामा त्यहाँ भएका सबैजनालाई तडपाएर मार्नेछ। तिमीले सल्भ गर्नुपर्ने प्रब्लम त्यही हो। तिमीले 2 घण्टाभित्र ड्यानियललाई ट्र्याप गरेको ठाउँ पत्ता लगाएर उसलाई बचाउने। त्यहाँ एउटा टाइमर पनि चलिरहेको थियो, जसमा 2 घण्टाको नै काउन्टडाउन भइरहेको थियो। त्यसपछि हामी त्यो घरमा ट्र्याप भएका मान्छेहरूलाई देख्छौँ, जहाँ ड्यानियल सहित 8 जना ट्र्यापमा परेका थिए। ड्यानियल रुमको एउटा कुनामा डराएर बसिरहेको थियो। एउटा केटी भुइँमा बेहोस भएर लडेकी थिइन् भने बाँकी सबैजना प्यानिक भइरहेका थिए। उनीहरूले बुझ्न सकिरहेका थिएनन् कि उनीहरू कहाँ ट्र्याप छन् र आखिर उनीहरू त्यहाँ कसरी आइपुगे। उनीहरूले एकअर्कालाई पनि चिनेका थिएनन्। केही बेरमा नै बेहोस भएर भुइँमा लडिरहेकी केटीलाई होस आउँछ। त्यो केटी थिइन् एमान्डा, जसलाई हामीले यो फिल्मको पार्ट 1 मा पनि देखिसकेका थियौँ। एमान्डा पहिले पनि जिग्सको ट्र्यापमा परिसकेकी थिइन् र जिग्सको ट्र्यापबाट बचेर निस्किन सफल भएकी एक मात्र नोन सर्भाइभर थिइन्। एमान्डाले सायद फेरि ड्रग्स लिन थालेकी थिइन्, त्यसैले जिग्सले उनलाई फेरि ट्र्यापमा पारेको थियो। एमान्डा उठेर रुममा यताउति केही क्लु भेटिन्छ कि भनेर सर्च गर्न थाल्छिन्। उनले त्यहाँ वालमा इट्टाको पछाडि राखिएको क्यासेट प्लेयर भेट्छिन्। एमान्डाले त्यो क्यासेट प्ले गर्छिन्, जसमा जिग्सले उनीहरूलाई भनिरहेको थियो कि अबको 3 घण्टामा त्यो घरको ढोका खुल्नेछ, तर टक्सिक नर्भ ग्यासले 2 घण्टाभित्र नै तिमीहरूलाई मार्नेछ। जुन ग्यास तिमीहरूले श्वास प्रश्वासको माध्यमबाट लिइरहेका छौ, त्यो ग्यासबाट बच्ने एउटै उपाय भनेको एन्टिडोट हो र थुप्रै एन्टिडोटहरू त्यही घरमा छ जुन तिमीहरूले खोज्नुपर्छ। एउटा एन्टिडोट त तिमीहरूको अगाडि भएको सेफमा नै छ। त्यो सेफ अनलक गर्ने नम्बरको कम्बिनेसन तिमीहरूको दिमागको पछाडि छ, जसको क्लु हो रेनबो। उसले अझै भन्छ, जब तिमीहरूलाई रियलाइज हुन्छ कि तिमीहरूमा कमन के छ, तब तिमीहरूलाई थाहा हुन्छ तिमीहरू त्यहाँ किन छौ र त्यसको क्लु एक्स मार्क गरिएको ठाउँमा छ। Let the game begin भन्दै जिग्सले आफ्नो कुरा टुङ्ग्याउँछ। त्यो प्लेयर सँगसँगै एउटा चाबी र नोट पनि थियो, जसमा लेखिएको थियो कि चाबीले ढोका खोल्ने प्रयास नगर्नु। तर त्यो नोटलाई एमेन्डा बाहेक अरू कसैले पनि सिरियसली लिइरहेका थिएनन्। त्यसैले जेभियर नामको केटाले गएर त्यो चाबीले ढोका खोल्ने प्रयास गर्छ, जसले गर्दा ढोका पछाडि सेटअप गरिएको गन फायर भएर गसको मृत्यु हुन्छ। अब भने सबैजनाले जिग्सको गेमलाई सिरियसली लिन्छन्। एमान्डाले पनि उनीहरूलाई सबै कुरा बताउँछिन्। यो सब मोनिटरमा डिटेक्टिभ म्याथ्युजले पनि हेरिरहेको थियो। त्यसपछि म्याथ्युज जिग्स भएको ठाउँमा गएर भन्छ, आखिर तिमी के चाहन्छौ? यसमा जिग्सले भन्छ, भन्छ, म तिम्रो समय चाहन्छु, म तिमीसँग प्राइभेटमा कुरा गर्न चाहन्छु। अरू कुनै अप्सन नभएकोले डिटेक्टिभ म्याथ्युज जिग्ससँग कुरा गर्न राजी हुन्छ। यही दौरान भिडियो फिड कहाँबाट चलिरहेको छ भनेर पत्ता लगाउन समय पनि पाइन्छ भन्ने उनीहरूलाई लागिरहेको थियो। त्यसपछि जिग्स म्याथ्युजसँग कुरा गर्न थाल्छ। जिग्स मात्र डिटेक्टिभ म्याथ्युजले उसको कुरा सुनोस् भन्ने चाहन्थ्यो। यहाँ जिग्सले भन्छ, मेरो नाम जोन क्रेमर हो, म तिमीसँग एउटा गेम खेल्न चाहन्छु। यसमा म्याथ्युजले भन्छ, जहाँसम्म मलाई लाग्छ तपाईँलाई जिग्स भनेको मन पर्छ। यो सुनेर जिग्सले भन्छ, होइन, त्यो नाम त मलाई पुलिस र मिडियाहरूले दिएका हुन्। मैले मान्छेहरूको शरीरबाट जिग्स पिस निकाल्ने गरेको छु, किनकि उनीहरूको जिन्दगीबाट पनि पहिलेदेखि नै एउटा चिज मिसिङ हुन्छ, त्यो हो आफ्नो वा अरूको जिन्दगीको महत्व। अर्कोतर्फ भिक्टिमहरूले क्लुहरू खोजिरहेका थिए। यत्तिकैमा त्यो रुमको ढोका आफै खुल्छ। त्यसपछि उनीहरू सावधानीपूर्वक त्यो रुमबाट निस्केर क्लुहरू खोज्दै मेन एक्जिटमा पुग्छन्। एक्जिट पोइन्ट पुरै सिल गरिएको थियो। यहाँ लौरा नामको केटीले एउटा सिक्रेट ढोका देख्छिन्। त्यो सिक्रेट ढोकाबाट उनीहरू बेसमेन्टमा पुग्छन्, जहाँ ओबी नामको मान्छेको लागि जिग्सले एउटा टेप राखेको थियो। त्यो टेप प्ले गरेपछि उनीहरूलाई थाहा हुन्छ कि ओबी एउटा क्रिमिनल हो र उसले नै सबैलाई किडन्याप गरेर त्यहाँ ल्याउन जिग्सलाई मद्दत गरेको थियो। यो सुनेर सबैलाई याद आउँछ कि ओबीले नै उनीहरूलाई किडन्याप गरेको थियो, तर ऊ आफै पनि जिग्सको ट्र्यापमा परेको थियो। टेपमा जिग्सले ओबीलाई भन्छ, त्यहाँ भएको फर्नेसमा दुईवटा एन्टिडोटहरू छन् जुन मैले तिम्रो लागि राखेको छु। एउटा मेरो तर्फबाट तिम्रो लागि गिफ्ट हो र अर्को तिमीले जसलाई पनि दिन सक्छौ। जिग्सले क्ल्यू दिँदै अझै भन्छ, जब तिमी नर्कमा हुन्छौ तब डेभिलले मात्र तिम्रो मद्दत गर्न सक्छ। त्यसपछि ओबी फर्नेसभित्र जान्छ। उसले एउटा एन्टिडोट लिएर माथि बाँधेर राखिएको अर्को एन्टिडोट तान्छ। उसले अर्को एन्टिडोट तान्ने बित्तिकै फर्नेस बन्द हुन्छ र त्यहाँ आगो बल्छ। एक्चुअलीमा त्यो एउटा ट्र्याप थियो जसलाई फर्नेस ट्र्याप भनिन्थ्यो। ओबी त्यो ट्र्यापभित्र जल्न थाल्छ। केही बेरपछि उसले त्यहीँभित्र एउटा डेभिलको चित्र देख्छ जसको छेउमा त्यो ट्र्याप खोल्ने चाबी थियो, तर अनफर्चुनेटली यति बेलासम्म ढिला भइसकेको थियो। फर्नेस ट्र्यापमा जलेर ओबीको दर्दनाक मृत्यु हुन्छ र ऊ सँगसँगै दुईवटा एन्टिडोटहरू पनि जलेर नष्ट हुन्छ। यता जिग्सले डिटेक्टिभ म्याथ्युजलाई आफू कसरी जिग्स बने भनेर सुनाउँछ। जब जोनलाई डाक्टर लरेन्सबाट थाहा भयो कि उसलाई ब्रेन क्यान्सर भएको छ, तब एक पलमा नै उसको संसार उजाड भएको थियो। त्यसपछि जोनलाई लागेको थियो कि अब बाँचेर केही हुँदैन। त्यसैले उसले आफ्नो कार एक्सिडेन्ट गरेर आफ्नो ज्यान लिने कोसिस गर्छ, तर एक्सिडेन्टमा गम्भीर चोट लागे पनि जोन मर्दैन। तब उसले ठान्छ कि बाँकी बचेको जिन्दगीमा आफ्नो वा अरूको जिन्दगीको महत्व नबुझ्ने मान्छेहरूलाई पाठ पढाउने छु। डिटेक्टिभ म्याथ्युजलाई जिग्सको कुरामा कुनै चासो थिएन। उसलाई मात्र आफ्नो छोराको चिन्ता लागिरहेको थियो। यो देखेर जिग्सले भन्छ, तिम्रो छोरालाई केही हुँदैन, ऊ सेफ छ, तिमी मात्र रुललाई फलो गर। अर्कोतर्फ भिक्टिमहरूले अर्को एउटा रुम भेट्छन्। जेभियरले जबरजस्ती त्यो रुमको ढोका खोल्छ, जसले गर्दा रुमभित्र भएको टाइमर अन हुन्छ। भित्र जेभियरको लागि एउटा टेप थियो, जसबाट उनीहरूलाई थाहा हुन्छ कि जेभियर एउटा ड्रग डिलर थियो। टेपमा जिग्सले जेभियरलाई भनिरहेको थियो कि टाइमर लगाइएको ढोका पछाडि एन्टिडोट छ। जब टाइमरमा टाइम आउट हुन्छ तब त्यो ढोका अटोमेटिकली बन्द हुन्छ। त्यो ढोकाको चाबी त्यही रुममा भएको सिरिन्जले भरिएको खाल्टोमा छ। यो सुनेर जेभियरले आफै गएर चाबी खोज्नुको सट्टा एमेन्डालाई जबरजस्ती त्यो खाल्टोमा खसालिदिन्छ। खाल्टोमा एमेन्डाको शरीरभरि सिरिन्ज नै सिरिन्ज गाडिन्छ। तैपनि उनले दुखाइले कराउँदै भए पनि बल्ल तल्ल गरेर चाबी खोज्न सफल हुन्छन्। तर जेभियरले टाइम आउट हुनु अघि त्यो ढोकाको लक खोल्न सक्दैन, जसले गर्दा एन्टिडोट त्यो रुमभित्र नै लक हुन्छ। यता जिग्सले डिटेक्टिभ म्याथ्युजलाई बताउँछ कि त्यो घरमा ट्र्याप भएका सबैजना जेल गइसकेका छन् र ड्यानियललाई छोडेर बाँकी सबैजनालाई डिटेक्टिभ म्याथ्युजले नै एरेस्ट गरेको थियो। यदि अरू भिक्टिमहरूलाई ड्यानियल डिटेक्टिभ म्याथ्युजको छोरा हो भन्ने थाहा भयो भने उनीहरूले ड्यानियललाई मार्न सक्थे, जसले गर्दा म्याथ्युजको चिन्ता झन बढ्छ। त्यसपछि हामी देख्छौँ जेभियर अरूलाई छोडेर पहिले ट्र्याप भएकै रुममा आउँछ, जहाँ उसले नोटिस गर्छ कि गसको घाँटी पछाडि रातो रङले एउटा नम्बर लेखिएको छ। यो देखेर जेभियरले जिग्सले दिएको क्ल्यू बुझ्छ, यानि सबैजनाको घाँटीको पछाडि फरक फरक रङले नम्बर लेखिएको छ, जसलाई रेनबोको कलर अनुसार मिलाएर एन्टिडोट भएको सेफ अनलक गर्न सकिन्छ। यति नै बेला त्यो रुममा जोनस आइपुग्छ। जेभियरले चक्कु निकालेर जोनसलाई धम्क्याउँदै पछाडि फर्किन भन्छ, तर जोनस फर्किन मान्दैन, जसले गर्दा उनीहरू दुईजना बीच फाइट हुन थाल्छ। यही दौरान जेभियरले जोनसलाई मारेर उसको घाँटीमा भएको नम्बर हेर्छ। अब उसलाई बाँकी भिक्टिमहरूको घाँटीमा भएको नम्बर हेर्नु थियो। यही दौरान घरभित्र पोइजनस ग्यासले गर्दा उनीहरूको हालत खराब भइरहेको थियो, तर यसैबीच उनीहरूले एउटा पेन्टिङमा भएको एक्स मार्क देख्छन्। त्यो एक्स मार्कवाला पेन्टिङको पछाडि डिटेक्टिभ म्याथ्युज र ड्यानियलको फोटो राखिएको थियो र त्यो फोटोको पछाडि लेखिएको थियो फादर एन्ड सन। यो देखेर उनीहरूले बुझ्छन् कि ड्यानियल म्याथ्युजको छोरा हो। उनीहरूले ड्यानियललाई केही भन्नु अघि नै पोइजनस ग्यासको असरले लौराको मृत्यु हुन्छ। एडिसन एमेन्डा र ड्यानियलबाट अलग्गिएर एक्लै एन्टिडोट खोज्न जान्छन्। यति नै बेला जेभियर त्यहाँ आइपुग्छ। एमान्डा र ड्यानियल जेभियरबाट भाग्न थाल्छन्। यता त्यो सबै म्याथ्युजले मोनिटरमा हेरिरहेको थियो। अब उसले यो सब सहन सकिरहेको थिएन। त्यसैले म्याथ्युज रिसाउँदै गएर जिग्सलाई पिट्दै ड्यानियललाई राखिएको ठाउँ भन्न भन्छ। केही समयपछि जिग्सले भन्छ, म मात्र तिमीलाई त्यो ठाउँमा लिएर जान्छु, तिम्रो टिमलाई होइन। म्याथ्युजलाई कुनै पनि हालतमा आफ्नो छोराको ज्यान बचाउनु थियो। त्यसैले उसले अरूलाई नभनी जिग्सलाई लिएर त्यहाँबाट फरार हुन्छ। ठिक यति नै बेला टेक टिमले उनीहरूलाई ट्र्याप गरिएको घरको लोकेसन पनि पत्ता लगाउँछन्। स्वाट टिम पनि त्यो घरको लोकेसनतिर जान्छन्। अर्कोतर्फ एडिसन एउटा अनलक्ड रुममा पुग्छिन्, जहाँ एउटा ग्लास बक्स भित्र एउटा एन्टिडोट राखिएको थियो। त्यहाँ एउटा टेप पनि थियो, तर एडिसनले त्यो टेप नसुनी एन्टिडोट निकाल्नको लागि सिधै आफ्नो हात ग्लास बक्सभित्र हाल्छिन्। त्यो जिग्सको ट्र्याप थियो। उनको हात त्यही ग्लास बक्सभित्र फस्छ र बिस्तारै ट्र्यापले उनको हात काट्न थाल्छ। एडिसन दुखाइले चिच्याइरहेकी थिइन्। उनको चिच्याट सुनेर जेभियर त्यहाँ आइपुग्छ, तर उसले एडिसनको मद्दत नगरी उसको घाँटीमा भएको नम्बर हेरेर उनलाई त्यत्तिकै तडपिएर मर्नको लागि त्यहीँ छोडेर जान्छ। त्यसपछि जेभियर सेफ भएको रुममा जान्छ, तर त्यो रुममा पहिलेदेखि नै एमान्डा र ड्यानियलले ढोका लक गरेर बसेका थिए। एमान्डाले रुमभित्र नोटिस गर्छिन् कि सेफको तल एउटा सिक्रेट ढोका छ। उनीहरू दुईजना मिलेर त्यो सेफ हटाउन सफल हुन्छन्, तर त्यहाँको ढोका लक थियो। त्यो ढोकाको चाबी फिल्मको सुरुवातमा नै उनीहरूले भेटेका थिए, जसको कारणले ढोका खोल्न खोज्दा गस मरेको थियो। ड्यानियललाई याद आउँछ कि त्यो चाबी जोनससँग थियो, त्यसैले उसले जोनसको बडी चेक गर्छ र उसले चाबी भेट्छ पनि। जेभियर भित्र आइपुग्नु अघि नै उनीहरू दुईजना त्यो सिक्रेट ढोकाबाट भाग्न सफल हुन्छन्। यता जिग्स र डिटेक्टिभ म्याथ्युज पनि त्यो घरमा आइपुग्छन्। घरभित्र जानु अघि जिग्सले म्याथ्युजलाई चाबी दिँदै भन्छ, भित्र तिमीलाई यो चाबीको जरुरत पर्छ। अब हामी देख्छौँ भित्र एमान्डा र ड्यानियल भाग्दै एउटा ठुलो बाथरुममा पुग्छन्। यो त्यही बाथरुम थियो जहाँ यो फिल्मको पार्ट 1मा डाक्टर लरेन्स र एडमलाई ट्र्याप गरेर चेनमा बाँधेर राखिएको थियो। त्यहाँ डाक्टर लरेन्सको काटिएको खुट्टा, एडम र जेबको बडी डिकम्पोज भएको अवस्थामा थियो। केही बेरमा नै उनीहरूको पछि पछि जेभियर पनि त्यहाँ आइपुग्छ। एमान्डाले जेभियरलाई भन्छन्, ड्यानियल मरिसक्यो। जेभियरलाई कसैको केही मतलब थिएन, उसलाई त मात्र ड्यानियल र एमान्डाको घाँटीमा भएको नम्बर हेर्नु थियो। एमान्डाले जेभियरलाई फेरि भन्छन्, तिमी आफ्नो घाँटीको नम्बर चाहिँ कसरी हेर्छौ? यो सुनेर जेभियरले आफ्नो पछाडिको घाँटीको छाला काट्छ। त्यसपछि ऊ एमान्डालाई मार्नको लागि उनको नजिक जान्छ। यति नै बेला ड्यानियलले नजिकै रहेको ह्याक्स उठाएर जेभियरको घाँटी काटिदिन्छ। त्यो ह्याक्स डाक्टर लरेन्सको थियो। मिनवाइल म्याथ्युज पनि सिक्रेट ढोका हुँदै तल आइपुग्छ भने यति नै बेला स्वाट टिम भिडियो फिडको लोकेसनमा पुग्छन्, तर उता डिटेक्टिभ केरीले स्वाट टिमलाई लाइभ फिडमा देखिरहेकी थिइन। यहाँ हामीलाई थाहा हुन्छ कि सुरुदेखि उनीहरूले हेरिरहेको लाइभ फिड नभएर रेकर्डेड फुटेजहरू थियो, यानि त्यो सबै पहिले नै भइसकेको थियो। म्याथ्युज अर्कै घरमा थियो भने स्वाट टिम अर्कै घरमा। अब म्याथ्युज त्यो बाथरुममा आइपुग्छ जहाँ जेभियरको डेड बडी बाहेक अरू कोही पनि थिएन। यहाँ म्याथ्युजले देख्छ कि बाथटबमा कसैको डेड बडी छ। ऊ त्यो डेड बडीको नजिक जान्छ। यत्तिकैमा एउटा पिग मास्क लगाएको मान्छे बाथटबबाट उठेर म्याथ्युजलाई बेहोसीको इन्जेक्सन लगाइदिन्छ। यता जिग्स बसेको घरमा टाइमर इन्ड हुन्छ। टाइमर इन्ड हुने बित्तिकै त्यहाँ भएको सेफ खुल्छ। त्यो सेफभित्र थियो ड्यानियल, जसको हात बाँधिएको थियो भने मुखमा अक्सिजन मास्क लगाइएको थियो। अर्कोतर्फ जब डिटेक्टिभ म्याथ्युजलाई होस आउँछ तब हामी देख्छौँ कि उसलाई त्यही बाथरुममा चेनले बाँधेर राखिएको छ, डाक्टर लरेन्स र एडमलाई जस्तै। उसको छेउमा एउटा क्यासेट प्लेयर पनि थियो। म्याथ्युजले त्यो क्यासेट प्ले गर्छ जसमा बोलिरहेकी थिइन् एमान्डा, यानि उनले नै म्याथ्युजलाई त्यहाँ चेनमा बाँधेर राखेकी थिइन्। हामीलाई टेपको माध्यमबाट थाहा हुन्छ कि डिटेक्टिभ म्याथ्युजले एमान्डालाई झुठो आरोपमा एरेस्ट गरेर जेलमा हालेको थियो, जहाँ उनी ड्रग्स एडिक्ट भएकी थिइन्। एमान्डा जिग्सको ट्र्यापबाट निस्किन सफल भएपछि उनले जिग्सलाई आफ्नो बुवा सरह मान्ने गर्थिन्, जसले उनलाई नयाँ जीवन दिएको थियो। अहिलेको गेममा एमान्डा मात्र ड्यानियललाई बचाउनको लागि सामेल भएकी थिइन्। उनले एन्टिडोट पनि पहिले नै लिइसकेकी थिइन्। जिग्सको मृत्युपछि एमान्डाले नै उसको कामलाई निरन्तरता दिनेवाला थिइन्, जसको लागि एमान्डाले डिटेक्टिभ म्याथ्युजलाई आफ्नो पहिलो टेस्ट सब्जेक्ट बनाएकी थिइन्। त्यसपछि हामी देख्छौँ एमान्डा त्यहाँ आएर गेम ओभर भन्दै बाथरुमको ढोका बन्द गरेर म्याथ्युजलाई त्यही रुमभित्र मर्नको लागि छोडेर जान्छन्। भित्र म्याथ्युज चिच्याउन थाल्छ। उसको चिच्याट सुनेर बाहिर कारमा बसिरहेको जिग्स हाँसिरहेको हुन्छ र यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।